टिकटकर तथा युट्युबर रतन कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। मौन अवधिमा पनि उम्मेद्वारको प्रचार गरेको भिडियो पोस्ट गरेका कारण प्रहरीले उनलाई पक्राउ गरेको हो। मौन अवधिमा विभिन्न राजनीतिक दलका उम्मेद्वारको भिडियो पोस्ट गरेको जानकारी आएपछि प्रहरीले सम्पर्क गरेर कार्कीलाई कार्यालयमा उपस्थित गराएको हो। जापान बस्दै आएका कार्की केही दिनअघि मात्रै नेपाल फर्किएका थिए।
हामीले विगतमा पनि भनेकै थियौँ, सामाजिक सञ्जाल लगायतका केही चिजहरू प्रयोग गरेर, त्यस्ता सामाजिक सञ्जालहरू प्रयोग गरेर अब जे पालना गर्नुपर्ने हो आचार संहिता, आचार संहिता भन्दा बाहिरका गतिविधि भयो भने हाम्रो केन्द्रीय एउटा जुन एउटा हाम्रो साइबर ब्युरो छ, साइबर ब्युरोबाट नियमित रूपमा त्यसको फलोअप छ। हाम्रो जिल्ला प्रहरी कार्यालयमा पनि एउटा IT section छ, अहिले पनि हाम्रो त्यो IT सेक्सनले काम गरिरहेछ र विशेष त साइबर ब्युरोसँग हामीले त्यो प्राविधिक असिस्ट उसँग उहाँबाट लिएर प्राविधिक रूपमा लिएर त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिने, कतिपय मान्छेहरूलाई बोलाएर सचेत गराउने, यी विषयहरू रेगुलर रहन्छन्। र यो मौन अवधिसम्म अहिले पनि, अब अहिले त भर्खरै हामी 7-8 बजेको टाइममा छौँ, अझै यो पछाडि पनि भयो भने त्यस्ता त्यो निगरानी निरन्तर छन्, 24 घन्टा प्रहरीले निगरानी गर्छ र जुनसुकै बेला पनि नियन्त्रण लिन सकिन्छ। र यो आचार संहिता उल्लङ्घन गर्न कोही कसैलाई पनि छुट छैन र सबैजनाले पालना गर्ने हो र पालना गरिदिनको लागि पनि आग्रह गर्छु। फेरि आचार संहिता उल्लङ्घन हुँदा स्वाभाविक रूपमा निर्वाचनले जुन तोकिएको एउटा कार्यविधिलाई फलो नगर्दाखेरि हुने जुन कारबाही हुन्, त्यो कारबाहीका सन्दर्भमा आवश्यक कार्यान्वयन हुन्छ।
जो टिकटकर कार्कीलाई पक्राउ गरेको पनि यही हाम्रै गएर सब नियन्त्रण के हो?
यो केही मान्छेहरूलाई तपाईँले भनि नै हाल्नुभयो, केही व्यक्तिहरूलाई हामीले बोलाएर सचेत गरेर पठाएका छौँ, कसैलाई नियन्त्रणमा लिएका छौँ र छानबिन पनि गर्दैछौँ र त्यो छानबिनबाट आवश्यक जे हो त्यही अनुसार जान्छ।
हस्, thank you.
यति बेला तपाईँ 60 वर्ष माथिको हुनुभयो, तपाईँले 10वटा भन्दा बढी चुनावमा भोट पनि हालिसक्नुभयो। तपाईँले भोगेको अहिलेसम्मको अनुभवको आधारमा भन्नुपर्दाखेरि मौन अवधिमा के के चलखेल अथवा के के कस्ता गतिविधि हुने गर्छन्? चुनावको अघिल्लो 48 घन्टामा हुने यो मौन अवधिमा सबैभन्दा बढी चलखेल हुन्छ भनिन्छ। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ, के भोग्नु भएको छ?
अब एउटा बडा सकारात्मक लागेका कुरा, अनुभवको कुरा एउटा बताउने, तपाईँको लागेको कुरा एउटा सबैलाई जानकारी गराउने मलाई मौका दिनुभयो। त्यसको कारणले गर्दाखेरि हाम्रो यो सबै मिडियालाई म धन्यवाद पनि दिन चाहन्छु। अब मैले तपाईँको 40-42 सालदेखिको चुनावहरू हेर्दै पनि आएको छु। अब यो एउटा कुरा चाहिँ जस अब जस र राम्रो नराम्रो के भने मैले जहिले पनि निष्पक्ष र सत्य बोल्छु। भन्नु खोजेको कुरा चाहिँ के भन्दाखेरि हिजो हिजो कतिपय कुरा तपाईँ हामीले र सुनेका पनि छौँ। मौन अवधिमा पनि तपाईँको अलिकति चाहिँदा नचाहिँदा गतिविधि गरेका हुनाले कतिले कारबाही भोगेका छन्, कतिले उ गरेका छन्, कतिले शक्ति र पावरको तेजमा निर्वाचन आयोगलाई च्यालेन्ज गरेका छन्, कतिलाई कारबाही भएको पनि अवस्थाहरू देखेको छ। पटक पटक यो यस्तोहरू त हुने नै भयो। अब भित्री कुरा भनेको तपाईँको भोज खाने, सल्लाह गर्ने, आपसी घर परिवारको कुरा गर्ने भन्ने कुराहरू छुट्टै छुट्टै रहे। र यत्रो तपाईँको अहिले मैले भनौँ अब साला खाला तपाईँको 30-35 वर्षै भनौँ या यत्र वर्षमा चाहिँ सबैभन्दा अहिले मौन अवधिमा राम्रो मौनै जस्तो चाहिँ र शान्ति। अब भित्रको कुरा त हेर्नुहोस्, आफ्नै शरीरभित्र पेटभित्र के के छ भन्ने कुरा थाहा छैन भने भित्रैभित्र गर्ने कुरा र कात्रकुटो चाहिँ त्यो अर्कै कुरा भयो। नत्र भने मौन अवधि भनेको चाहिँ अहिलेको पालिमा चाहिँ यो अब मैले अलिकति राम्रो मौन अवधि हो है भनेर निर्वाचन आयोगलाई र प्रशासनलाई पनि सबैले र राजनीतिक दलहरूले पनि या नयाँ शक्ति भएर हो या नयाँ युग भएर हो, नयाँ परिवर्तन भएर हो, र प्लस फेरि के भन्दाखेरि अहिले हामीहरू सामाजिक सञ्जालमा हाम्रा सारा युवाहरू पनि अहिले धेरै जस्तो मिडियामा छन् नि त। मिडियाका कारणले छिसिको गर्दा पनि थाहा पाउने हुनाले, पक्रिने हुनाले, जानकारी जनतालाई गराइदिने भएको कारणले होला अहिलेको पालि चाहिँ मौन अवधि चाहिँ साँच्चीकै राम्रै खालको जस्तो चाहिँ मैले यत्र वर्षमा अनुभव गरेको छु।
भनेपछि यसपटकको मौन अवधि साँच्चीकै मौन अवधि जस्तो भयो त्यसो भए। तर काङ्ग्रेसको झन्डामा 5 लाख बेरेर मुस्ताङमा पैसा बाँड्दै गरेको, मतदातालाई पैसा बाँड्न लाँदै गरेको रङ्गी हात पक्राउ पर्नु भएको छ, पक्राउ परेका छन् केही नेता कार्यकर्ताहरू र मोरङमा पनि त्यस्तै भएको छ।
यसपटक चाहिँ
यो काङ्ग्रेसको यो पैसा बाँड्ने चलखेललाई फेरि बदनामित गर्न खोजियो भनेर गगन थापा भन्नुहुन्छ। यस विषयमा तपाईँले के बुझ्नु भएको छ, हेर्नु भएको छ कि छैन त्यो कुरा?
होइन, चलखेल त पैसा बाँड्ने कुरा त तपाईँको उही बेला पनि हाम्रै यही गाउँ समाजमा पनि बाँडे, कतिले पक्रे, कतिले उ गरे, बौद्धलाई आएपछि नि बाँडे होइन, पञ्चायतको पालादेखि नेताहरूले गरे भन्ने आरोप प्रत्यारोप पनि चल्छ, कतिले के भरे भन्ने कुरा पनि चल्छ। तर एउटा कुरा पुष्टि चाहिँ के भन्दाखेरि मिडिया मार्फतबाट प्रशासनले समाएर ल्याइसकेपछि चाहिँ भनेको कुरा त त्यसलाई त पुष्टि मान्नुपर्छ, त्यसलाई चाहिँ अन्यथा भन्नु मिल्दैन, त्यसलाई चाहिँ होइन भन्न नि मिल्दैन। फेरि कुरा के भने अर्काको इज्जत बिज्जत गर्नको लागि नचाहिँदा फेक समाचारहरू पनि गर्नु पनि मिल्दैन, अर्कालाई बदनामी गराउन लागि चाहिँदैन चाहिँदा, किनभने धर्म र सत्य भनेको कुरा मान्छेले कहिले पनि निष्ठा चाहिँ छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। सत्य जायज हो भने कुनै पनि हिसाबले पैसा बाँड्न पाइँदैन। पैसा बाँड्न त अहिले अकुत कुकर्म गरेर कमाएको छ, चाहिँ जनताको रगत पसिनै खाएको हो, दुनियाँ गरेको छ नि। यही पैसा बाँड्ने कि कुरा गरौँ न। तपाईँलाई एउटा प्रसङ्ग मैले तपाईँको बदलै मैले त हेर्नुहोस्, अहिले सुशीला आमाको नेतृत्वको मन्त्रीमण्डलमा सबैभन्दा एउटा महान मान्छे चाहिँ मैले कसलाई मानेको छु भने महावीर पुनलाई। हेर्नुहोस्, आज राजनीतिक कुरा भनेको कुरा मैले पञ्चायतको पालादेखि अब मेरा अभिभावकहरू जस्तो मन्त्रीहरू कति हुनुहुन्छ, अहिले केशरबहादुर विष्टदेखि म अहिले त उहाँ हुनुहुन्छ होइन, शरदसिंह भण्डारी भए, मुकुन्दबहादुर बस्नेत भए, यी हस्ती हस्ती कमल थापा हुनुभयो, यस्ता मान्छेहरूदेखि नै म सबैसँग परिचित भएको व्यक्ति हुँ। तर म कस्तो भने आफ्नो निष्ठा र कर्मले गर्दा झुट र अपराध गर्न नसकेको हुनाले म राजनीतिमा फड्को मार्न नसकेको व्यक्ति हुँ। अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न खोजेको छु भन्नु होला भन्दाखेरि, आज पञ्चायतको पालादेखि मन्त्री भएर मन्त्रालयमै कोठो बारेर बस्ने नयाँ मन्त्री पनि उहाँ महावीर पुनै देखाएँ मैले। एउटा साइन्टिस्ट भएर एउटा अमेरिका बेलायतमा बसेर पनि आफ्नो संसारै गराउन सक्ने मान्छे नेपालमै आएर चट्टी लाएर पनि केही गर्छु भनेर बसेको पनि उहाँ नै हो। अर्को प्लस पोइन्ट तपाईँको नयाँ कुरो के त भन्दाखेरि, सारा अरू पार्टी र दलले चाहिँ नेता र कार्यकर्तालाई त्यही कार्यकर्ताको रगत पसिना खाएको पैसा उनीहरूलाई बाँड्न गएर फकाउन लागि हिँडेको पनि छ भने उहाँलाई चाहिँ त्यही जनताहरूले नै पैसा दिएर अहिले राखेर तपाईँको एकाउन्ट हेर्ने मान्छे नै अर्को राख्नुपर्ने अवस्था भएको छ। जनताले नै पैसा दिएको छ उहाँलाई। भन्दाखेरि मैले अहिले नयाँ नेपाल र नयाँ सिस्टम नयाँ अवस्था, चाहे जेनजी होस् चाहे के के हो अवस्था चाहिँ एउटा निष्पक्ष हिसाबले हेर्दाखेरि नयाँमा सबै कुरो नयाँ देखेको चाहिँ महावीर पुनमा हो। तर हामी सबैले
तर महावीर पुनले 42 दिनपछि अर्धनग्न भएर नुहाएको फोटो, त्यो भिडियो भाइरल छ अहिले। यो किसिमको व्यवहारले फेरि मान्छेलाई हलुका बनाउला नि भन्ने आलोचना भइरहेको छ।
यसो हो, तपाईँको हेर्नुहोस् एउटा कुरा के भन्दाखेरि नुहाउने बेलामा तपाईँको कसले के गरी नुहाउँछ भनेर चिया निन्दा गर्ने होइन नि त। अर्काले नुहाउँछ त एउटा पेन्डीको भरा म पनि नुहाउँछु, नुहाएको कुरा के एउटा वस्त्र बेर्ने हो नि
अनि किन त्यसलाई पोस्ट गर्नु, किन त्यसलाई हाल्नु, फेरि 42 दिनपछि नुहायो भनेर आफ्नो भित्री कुरा किन भन्नु?
होइन, युगाली बेजोती गरेर होइन, किन
तपाईँले भनेका साधै कि तपाईँले निकै चर्चा र खुबै मन पराएका नेता जो जेनजीको सरकारको मन्त्रीमण्डलमा भएको व्यक्ति राजीनामा दिएर हतार हतार चुनावमा होमिनुभयो, तपाईँले गरेका प्रशंसाहरू जनताले पनि त्यस त्यसै प्रकारको प्रशंसा गरेका छन्। तर 42 दिनपछि नुहाएको कुरा यति दिन उति दिन तपाईँले सबै कुरा मिडियामा भन्नुहुन्छ, कतिको जायज कतिको नाजायज ठ्याक्कै भन्नुहोस् त।
होइन त्यो एउटा कुरा होइन, त्यो एउटा कुरा के भने सबै गलत हो। र एउटा कुरा के पनि हो भने निष्पक्ष र एउटा निष्ठावान व्यक्तिले तपाईँ काशी विश्वनाथ गएर गया काशी जहाँ जानुहोस्, कुनै पनि तीर्थमा गएर नुहाउनुहोस्। म अस्ति तपाईँको शालिनादी स्वस्थानी पूर्णिमा म पनि एउटा पेन्टी लगाएर गएर शालिनादीमा नुहाएर आएँ। नुहाउनुको कुरामा त्यो कुनै पनि एउटा त्यसलाई भाइरल बनाउनु पर्ने कुरा पनि छैन। नुहाएको कुरा के भने उहाँ शुद्ध मान्छेले यस्तो एउटा कुनै पनि होला त उहाँ सोनाबासमा पनि छिर्नु पर्यो हुन्थ्यो होला, काहीँ गिजर भएको ठाउँ गएर तातो पानीले नुहाउन सक्नुहुन्थ्यो होला। उहाँले प्रत्यक्ष म जस्तो छु त्यस्तै भनेर देखाउनु भयो। आखिर नुहाएको विषयलाई ठुलो पार्नु पर्ने कुरा त केही पनि छैन नि। साधारण मान्छेले एउटा च्यादरको भरा ल्याउनु कसैले केही देख्छ कि देख्दैन भनेर नुहाउने होइन नि, आफ्नो स्नान गर्ने हो नि त। नुहाएको विषयलाई पनि त्यो ठुलो मान्नु पर्दैन हो। एउटा पेन्टीकै भरा नुहाउने त पेन्टीको भरा त हो नि,
अनि देखाउने कुरा चाहिँ ठुलोमा हो कि होइन ठ्याक्कै भन्नुहोस्।
होइन। देखाउने कुरा चाहिँ अब देखाउनुलाई उहाँलाई प्रत्यक्ष मान्छे भएको हुनाले प्रश्न देखाइदिए, त्यसमा त्यो अन्यथा लिनु पनि परेन। नुहाएको विषयलाई त्यो ठुलो पहाड बनाउनु पर्दैन होइन।
उहाँ मान्छे प्रश्नै मान्छे, उहाँको नेचरै प्रश्न।
प्रष्टै मान्छे उहाँको लुकीछिपी केही गर्नै पर्दैन। तर नुहाउनलाई एउटा च्यादर र एउटा पेन्टी लाएरै नुहाउने चलन हो, सुट लाएर नुहाएको कसैले पनि छैन, यसलाई अन्यथा मान्न मिल्दैन।
भनेपछि ठ्याक्कै तपाईँले भन्नुहोस् कि यति बेला तेस्रो विश्वयुद्धको सुरुवात गर्दैछन् भ्लादिमिर पुटिन भनेर जेलेन्स्की भन्नुहुन्छ। यो तेस्रो विश्वयुद्धतिर जाँदै हो विश्व, तपाईँ के देख्नुहुन्छ? र विश्वयुद्ध तेस्रो विश्वयुद्धतिर विश्व जाँदै हो, विभिन्न देशहरूले सुरुवात गर्दैछन् भने तपाईँको सन्देश यहाँबाट के?
होइन, मेरो सन्देश त हेर्नुहोस्, खास भन्ने हुन्छ भने चाहे जुनसुकै विश्वयुद्ध भयो भने, थर्ड वार भयो भने, तेस्रो विश्वयुद्ध भए पनि आखिर यही अनाथ दिनदोषी जनता र कोही को आल भएर मर्ने हुन्, चाहे जहाँकै मरे नि एउटा मानवको क्षति हुने हो। यो सङ्कट त खासै भन्नुहुन्छ भने अहङ्कारले गर्दा भएको यो नहोस् भन्न म चाहन्छु होइन। किन भन्नु होला भनेदेखि शक्ति राष्ट्र भयो र एउटा कुरा अहिले म चाहिँ के चाहिँ आग्रह गर्न चाहन्छु भने सबै अहिले शक्ति शक्तिमै छन्, तर शक्तिहरूले पनि के भन्दाखेरि शक्ति भएर बल पावर तेज धनको अहङ्कार गर्ने अमेरिका जस्तोलाई चाहिँ सबैले चाहिँ एउटा वार्तामा ल्याउने हो कि या च्यालेन्ज गर्ने हो कि या के गरेर हुन्छ, उहाँलाई चाहिँ अहिले ठिकठाक राख्न चाहिँ अवस्था आएको छ। उहाँले गएर जहाँ हात गरेर समाजसेवा गरेर कसैलाई एउटा उद्धार गर्न ऊ अमेरिका छिर्यो भने त्यही तहसनहसको अवस्था बनाएको आज विश्वमा हामीले त्यही देखेका छौँ। कसैको देशमा राष्ट्रमा सम्पत्ति रहेछ भने उहाँहरूको आँखा लाग्छ। शक्ति र तेज हुँदैमा अमेरिकाले जस्तो यस्तो गरेको छ, अहिले शक्ति अमेरिकालाई तलाउन सक्ने जस्तो एउटा हामी छिमेकी राष्ट्र चाहिँ नै छन् हेर्नुहोस् होइन। अब रसियै छन् हेर्नुहोस्, अहिले नभएका होइनन्, ठुल्ठुला राष्ट्र छन्, जन्मन छन्, तर उहाँहरूले चाहिँ म के अनुरोध गर्न चाहन्छु भने उहाँलाई सम्झाएर आइन्दादेखि यस्तो घमण्ड, अन्याय अत्याचार, धन दौलत पावर तेजको चाहिँ अहङ्कार नगर्नलाई चाहिँ अनुरोध गर्ने हो कि तलाउने हो कि धम्क्याउनु पर्ने हो कि अबदेखि गर्दिनँ भन्ने हो कि, त्यो चाहिँ एक फेर सबै विश्वकै उत्कृष्ट नेताहरू मिलेर त्यो एउटा चाहिँ गराउनु पर्ने जस्तो मलाई लाग्छ।
अमेरिका र इजरायल मिलेर इरानमा र यो मध्य पूर्वको देशमा खाडी मुलुकमा गरेको जुन आक्रमण छ, जुन मिसाइल प्रहार छ, यसले हवाई यात्रामा प्रभावित त भयो विश्व अर्थतन्त्रमा कतिको गिरावट आउला?
धेरै आउँछ, धेरै हेर्नुहोस्, मानव क्षतिदेखि लिएर अर्थतन्त्रदेखि लिएर सारा कुराहरूको अब अहिले भनौँ हाम्रै यहीँ नेपालमा सानो कुरा, हाम्रो त यहाँ जे हुन लाग्यो नि ग्यास सर्टेज हुन्छ अरे भनेपछि एउटालाई तिनवटा बटुल्ने चलन छ, पेट्रोल हाल्ने बाइक र गाडीको लाइन छ नि, हेर्नुहोस् यत्रो अहिले सर्वसुलभ छ, सर्टेज छैन र पनि होइन, तर यसको असर चाहिँ विश्वमै पर्छ। हेर्नुहोस्, किन भन्नु होला नि, इरान पनि चान्चुने हिसाबले अब उ गरेको छैन, उसको धार्मिक नेता मऱ्यो, हेर्नुहोस् नेता मरेको हुनाले खोमनी मरे होइन, 40 वर्ष के अरे 40 दिन त शोक मनाउने भनेकै छ।
खामिनी
अब कुनै पनि हिसाबमा हामी वार्तामा जाँदैनौँ, कुनै पनि हिस्सो हाम्रो युद्ध विराम हुँदैन। अमेरिका जस्तो राष्ट्र छ, अब हाम्रो बाँचुन्जेल सधैँ नै हाम्रो दुश्मनी चल्छ, कायम रह्यो भनेर उनीहरूले भनिसके, घोषणा गरे, उनीहरूको ठुलो चित्त दुख्यो नि।
दुश्मनी कायम रह्यो भनेर भनिदिइसक्यो।
एउटा ध्यान ज्ञान विचार भएको धार्मिक नेतालाई एउटा कस्तो राम्रो सजेस्ट गरेर एउटा सन्देश दिन लाए व्यक्तिमा गएर मार्नु भनेको कुरा त अनैतिक कुरा हो नि होइन। एउटा हाम्रो पो यहाँ जसलाई जसलाई मारे पनि केही मतलबै नभएको भएर भोलि त्यही सन्देश अहिले नेपालले भोग्ने हो कि भनेर आम बुद्धिजीवी र सज्जन एउटा मिडियाकर्मीलाई पनि यो टेन्सनको विषय बनिसकेको छ। हेर्नुहोस् किन छ भन्दाखेरि त्यो सिको त नेपालमा पनि आउँदैछ, जस्तो कि अहिले हामीले पो तपाईँको अन्य कुराले मैले तपाईँको मिडियामा पनि मैले सुधारेर कुरा गरेँ, अब लागेको कुरा प्रश्न पारिदिएँ त। आजसम्मकै ऐतिहासिकमा नौलो चलन हो नि, अमेरिकाको वेशभूषामा आएर एउटा टुक्री जर्नेलको नेतृत्वमा आएर यहाँ तपाईँको परेड खेलाएर आफ्नो नृत्य देखाउने भनेको कुरा त नेपालमा पहिलोचोटि हो नि
पहिलोचोटि होइन, योभन्दा अगाडि भइसकेको छ।
होइन, भएको छ।
केपी ओलीले सुरुवात गर्नुभयो त्यो संस्कारको भनेर भनेको छ।
त्यही त उहाँले गर्नुभयो, त्यसो भयो। अब त्यो बेला मान्छेले बिर्स्यो होला, अहिले प्रत्यक्ष मान्छेले हेऱ्यो होइन। तर अब अहिले भनौँ न, कस कसले हाम्रा नेताहरू, हाम्रो यहाँका मान्छेले तपाईँको शान्तिको कामना गरे नि, युद्ध विरामको कामना गरे नि, कसैलाई सन्तान ऊ गरे नि, हाम्रो देशका नेतालाई अब हुने नेतालाई माने चाहिँ मलाई थाहा छैन। हिजोसम्मको नेता, हिजो कि त्यागी तपसीहरू, कृष्णप्रसाद भट्टराई, गणेश मानहरूदेखि लिएर सारा होइन, मनमोहन अधिकारीहरूदेखि लिएर सारा तपाईँको भयो नि, हिजोको बेला मरिचमान सिंह, लोकेन्द्रबहादुर चन्द, सूर्यबहादुर थापा, उहाँहरूलाई मान्य होला। तर अबको दिनमा चाहिँ कुनै पनि विदेशीले हाम्रो नेताहरूलाई कुनै पनि इज्जत नगरेको अवस्था मैले बुझेको छु। यहाँबाट शान्ति सम्झौता गर्नु पर्यो, युद्ध विराम गर्नु पर्यो भने घोषणा गर्यो भने तैँले तेरो देशमा के गरिस् भन्ने शुद्ध आवाजहरू आउन सक्छन्। त्यसो भएको हुनाले म चाहिँ के आग्रह गर्छु भने हाम्रो पशुपतिनाथको राज्य भएको हुनाले यो धार्मिक राष्ट्र सामन्ती सृष्टिको अन्त्य होस्। नेपाली जनता अनाहका मर्ने, यी तपाईँको त्यो त 75-80 हजार मान्छेहरू अनाहका मरे, त्यो त्यस्ता कुराहरूको अन्त्य होस्। हाम्रो नेपालमा कुनै पनि हेर्नुहोस् यो दौलत होली वाइन खाने, डलर खाने, यो पैसाभन्दा तपाईँको 3 महिना अगाडि जन्मिएका भएर पैसाभन्दा हुरुक्कै भएर धर्म कर्म विचार विवेक सबै बेचेर नपुगेर राष्ट्रसँग बेचिने अवस्थाको यो पालिको इलेक्सनबाट, यो पालिको नयाँ व्यवस्थाबाट, जस्तो अहिले सुशीला आमाको नेतृत्वमा अहिले शान्तिपूर्ण इलेक्सन हुन लागेको छ, यसलाई शान्तिपूर्ण सबले गराउनु पनि पर्छ, मान्नु पनि पर्छ, राज्यलाई शिरमा राख्नु पनि पर्छ, कानुनलाई मर्यादा गर्नुपर्छ। एउटा माताले गर्न लागेको कुरा यत्रो बिनलाई ठुलो मान्नु पनि पर्छ। तर म चाहिँ के भन्नु भने अब हिजोका जस्ता कुकर्म र अन्यायचार, देश बेच्ने भ्रष्टाचार जसले जे गरे नि हुने दिनको चाहिँ अन्त्य पनि हुनुपर्छ र विश्वमा तेस्रो युद्ध नहोस् पनि म भन्न एउटा कामना गर्न चाहन्छु। हेर्नुहोस्,
यति बेला मौन अवधि चलिरहेको छ र मौन अवधिमा नेपाली जनताले, तपाईँले, हामीले, भोटरले, मतदाताले, आम नागरिकले, नेताले, नेतृत्वले गर्नुपर्ने चाहिँ के हो ठ्याक्कै भन्नुहोस्। र यही मौन अवधिमा पैसामा बिक्दाखेरि जनताहरूले आफ्नो औकात बिर्सेका छन् भनिन्छ नि त। त्यसो भएको भएर यो मौन अवधिमा जनताले घरमा बसेर के गर्ने? पैसा बाँड्न रातारात आउनेहरूलाई के गर्ने? लखेट्ने, बदनाम गरिदिने अथवा खाइदिने र बिकिदिने, के गर्ने? मौन अवधिमा तपाईँको सल्लाह सुझाव ठ्याक्कै भन्नुहोस्। यो निकै नै एउटा चाहिँ निकै नै लाभदायी र निकै नै उपयोगी हुनेछ यो तपाईँको आइडिया।
अहिले मैले एउटा कुरा चाहिँ के भन्छु भने हामी अब मौन अवधिमा जनता मौनै भएर बस्ने हो। कुनै पनि व्यक्तिले एउटा कुनै पनि अनैतिक हिसाबले रात बिहान साँझ भनेर दौडेर पैसा बाँड्न आउँछ भने त्यसलाई तपाईँको स्वीकार गर्नु चाहिँ एउटा राम्रो कुरा होइन। बरु एक क्याप चिया खाऊ, जाडो छ चिसो छ, बरु यो देश र समाजको लागि केही गर्न तिमीलाई हामी पठाउँदैछौँ गर भन्नुपर्छ। हामी लालची हुनाले हाम्रो आफ्नो सम्पूर्ण कुरा हामीले गुमाइसक्यौँ। 35-40 वर्षको राजनीतिले हाम्रो देशदेखि लिएर जनता पनि कोही पनि नेपाली भन्न लायक नहुने अवस्था भ्रष्टाचारले गरेको छ। यसको पनि अन्त्य हुनुपर्छ। मौन अवधि भनेको मौन बस्ने, आनन्दसँग बस्ने, भगवान्लाई सम्झिने, राम्रालाई दान गर्ने, के गर्ने दान भन्दा मतदान गर्ने होइन, नराम्रालाई बाइपास गर्ने, बाई बाई गर्ने, टाटा गर्ने, नराम्रो बोल्ने पनि छैन। र अर्को कुरा भनेर आएको छ अहिले नयाँ भनाइ के छ भने पैसा दिएको जति खाइदिनु पनि मिल्छ, हाम्रै रगत पसिना हो यो, तर भन्नाले चाहिँ किन भन्दा पैसा खाइदिने, भोट चाहिँ त्यसलाई नदिने पनि परम्परा हो। त्यसो गर्नाले पनि किनभने अर्को पटकबाट पैसा बाँड्ने काम बन्द हुन्छ। हेर्नुहोस्,
होइन, यो एउटा गाउँघरमा वृद्ध वृद्धहरूमा एउटा के सिद्धान्त रहेछ भने मर्ने बेलामा अर्का के खाइदिनु भनेर जसले पैसा दियो त्यसलाई भोट हाल्ने एउटा मानसिकता र मनोविज्ञान रहेछ कि। यो त गलत भाष्य खडा भयो नि त समाजमा विश्लेषकज्यू।
होइन, यो भाष्य खडा भएको चाहिँ कुरो हो भने हिजो समाजमा तपाईँको यत्तिको भन्ने पनि कोही थिएन। पैसा दिनेको खाइदिनु, भोट चाहिँ अर्कालाई राम्रालाई दिनु, नराम्राले पैसा बाँड्छ त्यो खाइदिनु, हाम्रै रगत पसिना हो भनिदिने एउटा सन्देश र कुनै मिडिया पनि हाम्रो देशमा थिएनन्। र अर्को कुरा बुढापाकाले के भन्नुहुन्छ, म नै मेरै कुरा गर्नु नहुन्न, म हुन त अब 60 अलिक पुगेको छैन, म नै तपाईँको आजसम्म कसैको एक कप चिया खान्न। किन खान्न भन्नाले मैले त्यो अन्य अत्याचार गरेर झुट छल कपट गर्न सकेको भए यहाँ म पनि एक नम्बरको राजनीतिक भएर निस्किने मान्छे हो। तर मलाई कसैले उम्लो ठडाएर मुखमा मास्क लगाएर गाडी चढेर हिँड्नु पऱ्यो भने त्यो मर्या जुनी गरेर जनतालाई रुवाएर खानु छैन। म मौन अवधिमा के भन्न चाहन्छु, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आमा बुवालाई पनि भन्दाखेरि मौन बस्ने, कसैको खाएर मर्ने बेला हरियो काँक्रो खान पनि हुन्न, त्यो शेष कहिले तिर्नु, राज्यको शेष, अपराधको शेष, भगवान् शिवजीको शेष कहिले खानु हुँदैन। शेष लाग्ने गरी कर्म नगरौँ, कसैलाई दिने खाएर दिनुपर्छ भन्ने हामी बिक्ने काम नगरौँ। हामीले बिक्री गरेका हिजो खाएर दिएका मत हामी आफै बिकेका हुनाले, मत पनि बिक्री भएको हुनाले हाम्रो केही अधिकार हुन सकेन, हाम्रो न्याय अन्याय हुन सकेन, हामीले केही पाएनौँ, केही गर्न सकेनौँ। अब त्यो नभइकन कसैले धाप मार्ने, कसैको पछि लाग्ने काम पनि नगरौँ। म अहिले तपाईँकै मिडियाबाट अस्ति पनि मैले भनेको छु, कुनै पनि स्वकीय पछि लागेर जनतालाई बिचमा, जनता र नेताको बिचमा बस्ने शक्तिहरू छ नि बिचौलिया, त्यो कुराको अबको इलेक्सनबाट अन्त्य हुनुपर्छ। डाइरेक्ट जनताको र नेताको आफ्नो किसिमको संवाद हुनुपर्छ, सामाजिक कुरालाई अग्रता दिनुपर्छ। अन्य अत्याचार, भ्रष्टाचार, नापी मालपोत, भूमि सुधार गुठीहरूले अनाहकमा जनताको बास उठाएको छ, त्यसको पनि अन्त्य हुनुपर्छ म भन्न चाहन्छु। हामी पनि निष्ठावान मनैदेखिको दान मतदान गरौँ, कसैको बकाउमा, कसैको भकाउमा, कसैको दुई चार पैसामा नबिकाउँ भनेर अनुरोध गर्न चाहन्छु।
भनेपछि अब हामीले खाइदिने भोट मन परेकोलाई हालिदिने भन्दा नि नखाइदिने नै संस्कार विकास गर्नु पर्यो होइन?
सकैभर नखाने भने अर्का किन खानु भने हिजो हाम्रै रगत पसिना खानु रहेछ, किन खाने? कहाँबाट ल्याएको हो र? बेलायतबाट उडाएर ल्याएको होइन, चाइनाबाट ल्याएको होइन।
अन्त चोरेरै आएको पैसा भए पनि अथवा देश लुटेर आएको पैसा भए पनि त्यो पैसा त छानबिन आयोगले अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कब्जा गरेर राष्ट्रियकरण गरे भइगयो नि। हामीले खायौँ नि भनेपछि त हामीले त मासु भात रक्सीमा सक्छौँ नि त होइन, सदुपयोग त भएन नि त। यो कस्तो भाष्य खडा गरिँदैछ भनेर एकजना विश्लेषकले भन्नुहुन्थ्यो क्या, गलत भयो नि त यो त।
होइन, यो भाष्य एउटा कुरो किन भन्दाखेरि
हामीले खाँदाखेरि त त्यो हामीलाई दिने त 5000ले हामीले जग्गा किन्ने त होइन, हामीले त्यो चामल किन्ने त होइन, हामी रक्सी मासु खाएर सकाउँछौँ भनेपछि त्यो सदुपयोग भयो त। देश लुटेर कसैले दिएको पैसाको के सदुपयोग भयो त?
होइन, एउटा कुरो
त्यसो भए
अब देश लुट्नेलाई तपाईँको देश लुट्ने पहिलो नम्बर कारवाही हुनुपर्छ। देश लुटेका सम्पत्ति तपाईँको बहुदल आयोगको व्यवस्थादेखिका लिएर कुरा तपाईँ सबै राष्ट्रियकरण हुनुपर्छ। सम्पूर्णका तीन पुस्ते सम्पत्तिहरू तपाईँको त्यो शुद्धिकरण गर्नुपर्छ। यस्ता कुराहरू नयाँ शक्ति र नयाँ भक्ति, नयाँ देश र नयाँ अवस्था, एउटा धरती माता जस्तो आमाले गरेको इलेक्सनमा त्यो सफलता होस्। मेरो चाहिँ भनाइ के भन्दाखेरि कहिले पनि पुरानालाई बाई बाई र नयाँलाई बाई बाई गर्ने अब अवस्था रहोस्। हामीले त्यो खाइदिएर दिने भन्ने कुरा त नगरौँ। अर्काको कुनै पनि रगत पसिना हाम्रै तिरेको भए नि खाने काम नगरौँ। खाएर बिक्ने काम हामी गर्नु हुँदैन कहिले पनि। बरु खुवाएर हामी पठाउँ, सत्कार गरौँ। राम्रो मान्छेलाई तपाईँको सगुन खानिदिएर, दही खानिदिएरै पठाउन, चिया खानिदिएरै पठाउन, तर अर्का खानेपट्टि त्यो लालची कुरा, हिजोको घिनलाग्दो कुरा अन्त्य गराएर हामीले, म अहिले सिको नै भन्छु, राजनीतिकमा कस्तो हुनुपर्ने छ मन्त्री हुँदा भन्ने महावीरलाई सिक्नु पर्यो। महावीरलाई मैले उदाहरण किन राखेको, उहाँको सपोर्ट नभए निष्पक्ष कुरा गरेको। र अब राजनीति कसरी गर्नुपर्ने छ, दिए देऊ नदे नदेऊ भन्नेलाई माला र पैसाको चाङ कसले दियो त भन्दा जनताले दियो, आफ्नै जनताले दियो।
पैसा आफै जनताले दियो खर्च गर्ने भनेर एउटैले 15 लाख पनि दिएछ होइन।
अब जनताले ल अब पैसा दिनेले भोट त ओहिर्याएरै दिन्छ हो। त्यस्तो जनप्रिय नेता हुन सिक्नु पर्यो। धनप्रिय, भ्रष्टाचार प्रिय, अन्य अत्याचार प्रिय नेता र जनता भागेर दौडिनु पर्ने अन्त्य, कहाँनिर कठाला समाउँछ भन्ने खालको कुरा राजनीति गर्ने कुनै पनि दल, पार्टी, स्वतन्त्र चाहे कोही व्यक्तिले पनि अब यो मितिबाट, अहिलेको इलेक्सनबाट अन्त्य पनि होस् भन्न चाहन्छु।
महावीर पुनले मन्त्रालयमा खाने बस्ने सुत्ने होइन, उहाँलाई मन्त्री क्वार्टर नचाहिने यस्तो खालको व्यवहार गरिसकेपछि अथवा यस्तो खालको निर्णय गरिसकेपछि मान्छेले मन त पराए, तपाईँले निकै खुब प्रशंसा गर्नुभयो। तर अन्तर्राष्ट्रिय जगतमा नेपालको मन्त्रीको हैसियत देखेर नेपालमाथि मान्छेले कस्तो गरिब र दयालाग्दो व्यवहार गर्छ अथवा गरिब राष्ट्र छ भनेर हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठामाथि दाग पुर्याउने काम, खलल पुर्याउने काम गरे महावीर पुनले भनेर महेश बस्नेतजीले भन्नुभएको थियो। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
यो म मान्दिनँ, यो इज्जत जाँदैन।
के नेपालको इज्जत जान्छ उहाँले मन्त्रालयमा खाना बस्दा?
इज्जत त कर्मनाशा गरेर राष्ट्र धितो राखेर भ्रष्टाचार गरेर खाएर अहिले अमेरिकाले पलेट खेल्ने बेला इज्जत जान्छ कि? एउटा देशको आफ्नो गरिबी भनेर सारा विश्वले 116 राष्ट्रले तपाईँको शान्ति क्षेत्र घोषणा गरेको राजा वीरेन्द्रको पाला यो देश शान्ति क्षेत्र भनेको अहिले अशान्ति क्षेत्र कसले बनाएको?
तर
यो बहुदल आएपछि अशान्ति राजनीतिक दलले बनाएको। कुनै पनि आफ्नो देशको आफ्नो अवस्था र व्यवस्था विश्वले साराले हेरेको छ भने त्यो टपर टुइया त्यो टालेर लगेर त्यो टालटुल टालाटुली बटुली कति राम्रो पुतली भन्ने कुरा नगरौँ। आफ्नो देशको प्रत्यक्ष कुरा उहाँले देखाएकोलाई उहाँलाई महान मान्नु मन छ। कसैको इज्जत जाँदैन। मेरो जस्तो छ तपाईँलाई त्यस्तो देखाइ कि मागेर ल्याएर देखाउने, एकछिन देखाएर हुन्छ? विश्वले देखाएको छैन नेपाल।
भनेपछि त्यो गौरव गर्ने कुरा हो। त्यसो भए
गौरव गर्ने कुरा यो त हाम्रो त देश गरिब, जनता पो भ्रष्टाचारी पो धनी भएको ठाउँ हो त यो। यसको अन्त्य हुनुपर्छ। महावीरलाई पुनलाई चाहिँ म भित्र आत्मादेखि नमन गरेर बुद्धिजीवी र सज्जन इमान्दार राष्ट्रभक्तले चाहिँ उहाँलाई सम्मान गर्छ। भ्रष्टाचारी, अन्य अत्याचारी, बेविचारी, लाचारीले चाहिँ उहाँलाई इज्जत गर्दैन।
नेपाली सेनाले मतपेटिका मतगणना स्थलसम्म पुर्याउने जिम्मा लिएको छ र दोस्रो घेरामा नेपाली सेनाले सुरक्षा दिनेछ चुनावको, निर्वाचनको। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो सरकारको निर्णयलाई? मतपेटिका साटफेर गर्ने जोखिमबाट अब करिब करिब जोखिम छैन, चुनौती छैन, किनकि सेनाले जिम्मा लिने भयो भनेर मान्छेहरू धेरै खुसी भएको देखिन्छ। तपाईँ के देख्नुहुन्छ?
म पनि त्यही देख्छु हेर्नुहोस्। किनभने नत्र भनेदेखि त्यति छिटो तपाईँको नेपाली सेनालाई पहिलो घेरामा दोस्रो घेरामा राखिने थिएन, प्रहरीहरूलाई राखिन्थ्यो। अहिलेको पालि किनभने कुनै पनि यो अराजकता, यो बुथ क्याप्चर गर्ने, लुटेरा भगौडा, तँ छाड म छाड, मेरो दल यति ऊ भन्ने, चुल्ठे मुन्द्रे पावर तरबार घोरो केही पनि नचल्नेको अवस्था गरेको हुनाले नेपाली सेना र धरतीमाता जस्तो एउटा सुशीला कार्की प्रधानमन्त्रीज्यूलाई चाहिँ म भित्र आत्माबाट नमन गर्छु। यो शान्तिको सङ्केतको लागि मात्रै हो। हेर्नुहोस्, यति भइसकेपछि चाहिँ कसैले पनि गर्न सक्दैन। निष्पक्ष र शान्तिपूर्ण निर्वाचन हुन्छ भन्ने आशा गर्छु। यो जे हो राम्रै हो,
भनेपछि सुशीला कार्कीले चुनाव गराउन सफल हुनुभयो है।
सफल हुनुभयो मान्नुपर्छ।
उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? दुई शब्द भन्नुहोस् उहाँको लागि।
होइन, मलाई उहाँलाई चाहिँ किनभने एउटा धरती माता जस्तो आमाको भूमिका उहाँले राम्रोसँग
ए धरती माताको भूमिका निर्वाह गर्नुभयो सुशीला कार्कीले?
गर्नुभयो त नि।
साँच्चीकै जनताको आमा बन्न सक्नुभयो उहाँ?
हेर्नुहोस् त, सक्नुभयो त उहाँले वचनबद्धताका साथ इलेक्सन।
तर 76 जना जेनजी शहीदको न्याय खोइ त?
होइन, न्याय त तपाईँको लागि उहाँले त प्रधानमन्त्रीलाई त चुनाव गराउने भन्ने कुरा न्याय स्याय त एकतिर थुप्रै होला, न्यायको कुरा त पछि आउला, न्यायका कुरा संविधान संशोधनदेखि लिएर सुन्नुहोस् न।
कहिले पछि चुनावको यो स्थिति बन्नुको पछाडि जेनजी विद्रोह र त्यो शहीद होइन र?
अब हेर्नुहोस्, त्यतिखेर त
यो स्थिति सिर्जना बन्नुको पछाडि शहीदको बलिदान छैन?
शहीदको बलिदान त ठुलो बाबा हो।
अनि उनीहरूको न्याय हुनु पर्दैन?
हेर्नुहोस्, त्यो शहीद नभएको भए सुशीला कार्की प्रधानमन्त्री हुनु पनि हुन्थेन। तर त्यो बेला अन्यलको अवस्थामा कसलाई गर्ने अवस्थामा भनेर उहाँले एउटा हात थाप्नु पनि म गर्छु भन्न सक्नुभयो नि त भनेको हो। कुरो बुझ्नु भएन। अब उहाँलाई त सबै कुरा अहिले तैँले किन गरिनस् भन्दा त यहाँ त तपाईँको नेता पक्ष संविधान बनाएको छ नि त, नेताले चाहे जे पनि हुने खालको संविधान बनाएर राखेको थियो नि त। त्यसको अन्त्यको गर्नुको लागि पनि यो अहिले फेरि निर्वाचन जानुपर्ने अवस्था रह्यो। उहाँले कुनै पनि संशोधन गर्न नसक्ने, बहुमत नहुने नसक्ने अवस्था हिजोका दलले पुरा परिपक्व लाछा बनाएर राखेको रहेछ। त्यसको अन्त्यको लागि पनि त यो आम निर्वाचन फेरि गर्नु परेको हो नि त। उहाँलाई आम निर्वाचन गराउन, शान्ति सुरक्षा गर्न, यो देशको अराजकता हटाउन, भ्रष्टाचारलाई कारवाही गर्न भनेर प्रधानमन्त्री बनाएको हो। इलेक्सन पछाडि शान्तिपूर्ण इलेक्सन भइसकेपछि सबै कुरो हुन्छ। उहाँले पनि आराम लिनुहुन्छ कि उहाँले नै सम्हाल्नुहुन्छ कि के के गर्नुहुन्छ, नियम कानुनमा के छ, उहाँ निर्वाचनमा जसरी उहाँलाई जिम्मा लगाइएको थियो त्यसै गरी उहाँले सम्पन्न गर्नुभयो जस्तो मलाई लाग्छ।
कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय नेपालका कलाकारहरू, निकै चर्चित टेलिफिल्मका टेलिसिरियलका कलाकारहरूदेखि लिएर फिल्मका कलाकारहरू यति बेला यो पार्टी त्यो पार्टी भनेर खुली या मुखै फोडेर समर्थनमा घर दैलोमा कुदेका देखिन्छन्। समग्र कलाकारलाई चाहिँ यसले र कलाकारिताप्रतिको दृष्टिकोणलाई यसले कतिको प्रभावित पार्ला विश्लेषकज्यू?
होइन, यो खास त भन्नुहुन्छ भने एउटा आस्थामा मान्छे हिँडेको रमाइलो हो, तर यो देशमा अन्य अत्याचारलाई अलिकति प्राथमिकता राखेर जुनै पनि दलको गुणगान गाएर हिँड्न हुने नहुने भन्ने कुरा त स्वयं व्यक्तिहरूले जान्न पर्ने अवस्था हो, होइन? किन भन्नु होला नि, यसले त्यति छिटो चाहिँ किनभने सबै दलका रहेछन् है भन्ने जस्तो एउटा सन्देश चाहिँ दियो। एउटा राष्ट्रवादी राष्ट्रको शक्ति रहेछन् भन्नको लागि चाहिँ तपाईँको त्यस्तै खालको एउटा अभिनय गर्नु पर्थ्यो। तर एउटा कुरा चाहिँ के भने कलाकारलाई अब तपाईँको हिरो बन्न नि सुहाउँछ, भिलेन बन्न नि सुहाउँछ, खलनायक बन्न नि सुहाउँछ, अब तपाईँको जोकर बन्न नि सुहाउँछ। कलाकारको रोल जस्तो अवस्थामा नि हुन्छ। कलाकारलाई यस्तो विषयमा अलिकति सामान्य छुट्टै हो जस्तो मलाई लाग्छ।
छुट भन्दा पनि कलाकार यति बेला चाहिँ अब तपाईँलाई थाहा छ प्रकाश सबुत राजसभाको समर्थनमा हुनुहुन्छ, यता दारीबा सुरवीर पण्डितज्यू एमालेको समर्थनमा हुनुहुन्छ, राजाराम क्यारिकेचर गर्नेवाला क्यारेक्टर उहाँ पनि क्यारेक्टर उहाँ एक्टर चाहिँ तपाईँको एमालेको समर्थनमा हुनुहुन्छ। यो चलचित्रको पर्दामा विभिन्न रोलमा देखिन सुहाउँछ हजुरले भन्नुभयो, तर वास्तविकताको वास्तविकमै फलानु ढिस्कानु जस्तै उहाँले एमालेको समर्थन गर्नुभयो भने एमाले दर्शकले त फेरि उसलाई त हेर्दैन, कलाकारिता त समस्यामा पर्ला नि होइन?
होइन हेर्दैन होइन, कलाकार समस्यामा पर्ने काम त सबै यो देशै समस्यामा दलले पारेको छ। हेर्नुहोस्, तपाईँको सारा अबको इलेक्सन पछाडि सारा ट्रेड युनियनदेखि लिएर सारा यो सङ्घ संस्थाका यो बिनसित्तिका गरेर खाने युनियनहरू जति पहिला नम्बर खारिज हुनु पर्यो। कर्मचारी तन्त्रमा नि युनियनले गर्दाखेरि भ्रष्टाचारमा औलाएर गएको, प्रहरी प्रशासनदेखि लिएर पनि आफ्नो निकायमा घर पाएक भन्ने होइन, राष्ट्रभरिको सेवा गर्नुपर्छ भन्ने जस्तो नियमहरू आउनुपर्छ जस्तो मलाई लाग्छ। अहिलेसम्म दलका कारणले त किन लाइस, यता लाइस, उता लाइस भन्न नपाउने एउटा अवस्था पनि छ। किन भन्दाखेरि बहुदल अब होइन बहुरूपी बन्न पाउने अवस्था भएका हुनाले त्यहाँमाथि गणतन्त्र लोकतन्त्र भएको हुनाले लोक अब लोक कलाकार भए पनि भयो, गायक कलाकार भयो नि, लोकै हाँसेर अब गणतन्त्रले सबै विश्व नै गनाए पनि अहिलेको त्यही गनाएको अन्त्य गर्नको लागि अहिले अब यो सरकारले इलेक्सन गराएको हो। तर हिजोसम्म बहुदलीय व्यवस्थामा प्रजातान्त्रिक विचारधारमा जुनैसुकै पार्टीमा नि आस्था राख्न पाउने भएको हुनाले मान्छेलाई त्यो छुट भएको कारणले अहिले आफ्नो किसिमले दलै पछि आस्था राखिएर दलै पछिको गुणगान गाएको कुरा त त्यो हो। तर राष्ट्रिय सवालको लागि चाहिँ अहिले दलपट्टि भन्दा नि राष्ट्र र देश र जनतापट्टि एउटा अलिकति आकर्षण हुने खालको कुराहरू गर्नुपर्ने थियो। त्यसमा चाहिँ किनभने दलमा जान पाउने एउटा अधिकार र दलको कुराले गर्दाखेरि अलिक दल बल भएको कारण चाहिँ त्यो हो।
राजनीति भन्दा पनि लाजनीति, गणतन्त्र भन्दा पनि लुटतन्त्र, यो स्थितिको भाष्य खडा गरिएको छ अथवा यो किसिमले मान्छेले भन्न थालिएको छ। यो तपाईँ हामीले राजनीति गर्नै अप्ठ्यारो हुने, लाजै लाग्ने किसिमको स्थिति, राजनीतिलाई लाजनीति बनाउने काम कसले गर्यो अथवा समाज राजनीतिको परिभाषातिर कति टाढा जाँदैछ भन्नुहोस् त?
अब राजनीतिक परिभाषाबाट जब जनता र समाजले अलिकति सचेत हुने काम हाम्रो अहिले अनलाइन मिडियाहरूबाट भएको छ, म प्रत्यक्ष कुरा भन्न सक्छु। नभएको भए ठुला मिडिया मैले धेरै एउटा दाइ चिनेको छु, मलाई आजसम्म ठुलो मिडियाले इन्टरभ्यू लिँदैन, किनभने 40 वर्षको अनुभव भएको मान्छे त खोजेर आएर लिनुपर्ने हो नि। तर किन भन्दाखेरि यो सामाजिक सञ्जालको अनलाइन मिडिया युट्युब भनौँ त, युट्युब नभएको भए मैले नै टक गर्न नपाउने मेरै कुरा होइन।
अनलाइन पत्रकारिता
त्यसो भएको हुनाले म चाहिँ के भन्छु भने जति पनि घिनलाग्दा गतिविधिहरू छ यो सबैलाई थाहा छ, सबैले जानाजान गरेको, जे गरे नि हुने, पैसै बाँडेर चुनाव जित्ने हिजोसम्म परम्परा थियो यहाँ, नभएको होइन। रातारात तपाईँको सुटकेस पैसा बाँड्ने हो कि तरबार तपाईँको ट्याङ्काका ट्याङ्का तरबार बोक्ने हो कि चुल्ठी मुन्द्री खडा गर्ने हो कि, यसरी तपाईँको गरिएको कारणले यही हुनसक्छ कि भन्नको कारणलाई अहिले नेपाली सेनालाई अग्रसरता बनाएको कारण पनि शान्तको लागि हो, किनभने शान्तिपूर्ण इलेक्सन होस् भन्नको लागि हो। यसमा नेपाली सेनाले पनि आफ्नो अग्रता जनाएको छ, राम्रो पनि हो। म चाहिँ के भन्न चाहन्छु भने अब यो दल सल यो कुनै पनि कुराहरूको यो इलेक्सनबाट अन्त्य हुनुपर्छ। यो दलले गर्दा बहुदल, हेर्नुहोस् मरिसमान सिंहले यसको परिभाषा लगाएको थियो, बहुदल बुझ्नुभयो भन्दा के भने मन्त्रीहरूले बुझेनन्। बहुदल, बाउला, दलाल, लफङ्गा, यसरी तपाईँको यी सबै जे गरे नि हुने लुटतन्त्र बहुदलको कुरा उहाँले लगाएको थियो नि कुरा, यो परिपक्व भएको छ।
होइन, बहुदलमा तपाईँको विमति किन? बहुदलमा त सबैको विचारको स्थान त हुन्छ नि, थ्रेसहोल्ड कटाएर राष्ट्रिय दल हुन्छ,
त स्थान हुनुपर्ने ठाउँ यहाँ तपाईँको बहुदलको कार्यान्वयन हुन सकेन नि। तपाईँको अहिले पनि राम्रो छ भन्नुहुन्छ भने त्यो भुटानमा पनि सकभर यो बहुदल नआओस् कि भन्ने मैले सोचिराखेको छु। किन बहुदल नआउन्जेलसम्म जनताको र राजाको र जनताको एउटा प्रेम र देश र आफ्नो राष्ट्रको माया हुँदो रहेछ। बहुदल आएपछि तपाईँको बहु हुलिया दलहरू आउने रहेछन्, उहाँहरूको अनुसारमा देश चल्दाखेरि चकनाचुरको अवस्था हुँदो रहेछ। बहुदल भनेको कुरा हेर्नुहोस्, प्रजातन्त्र भनेको सरा एउटा शिरमा राख्ने चिज हो। एकतन्त्रीय व्यवस्थालाई अन्त्य गरेर बहुतन्त्र ल्याएको हो नि त। बोल्न पाउने, वाक स्वतन्त्र, खान पाउने, हिँड्न पाउने, अन्याचार कुरा बोल्न पाउने थिए होइन। अब धेरै कुरा गर्नुहुन्छ भने तपाईँको यो तपाईँको एफएम रेडियोहरू थिएनन् हिजोको दिनमा, त्यो कुरा हामीले देखेका थियौँ। तर यहाँ भइदियो के भने यो धार्मिक राष्ट्र सामन्ती सृष्टि भएको हुनाले नेपालमा बहुदल अफाप सिद्ध भयो। बहुदल तन्त्र होइन, एकतन्त्र मात्रै देशमा फाप्ला जस्तो अवस्था आयो, हिसाब भयो।
अभिशाप भयो होइन?
किन भन्दाखेरि भ्रष्टाचारले गर्दा चकनाचुर भयो। 7 पुस्ता पुग्ने गरी कमाउँदा नि भ्रष्टाचारमा नअगाउने दल भएपछि
बहुदलमा तपाईँको आपत्ति किन? बहुदलमा धेरै दलका नेतृत्वहरूले मती बिगारेर पो देश यस्तो भएको होला नि, होइन र?
भएको त त्यही भने हो, होइन भएको बहुदल आएको कुरा त गर्नु पर्यो नि।
बहुदलमा किन समस्या त्यसो भए? व्यवस्थामा तपाईँको समस्या किन? व्यवस्था पात्रमा समस्या होला नि, पात्रको नियतमा समस्या होला नि।
होइन पात्रको समस्या भने व्यवस्था नआउन्जेल यी पात्र जन्मेका थिएनन् नि त, कुरो बुझ्नु भएन? सही पात्र थिए, व्यवस्था आयो कुपात्र भए, कुपात्रले गर्दाखेरि बहुदलको पनि बदनाम भयो, बहुदल चलाउनेको पनि बदनाम भयो, पात्रको पनि भयो, कुपात्रको सबैको बदनाम भयो क्या। किन भन्दाखेरि यो त एउटा पशुपतिनाथको राज्य हो, यहाँ त एउटा सब धर्म सत्यम शिवम सुन्दरम भनेर चल्नु पर्ने ठाउँमा सबै अपराधम जति हम पारम भनेर हिँडेको हुनाले भएको हो। यस्ता अन्य अत्याचारदेखि लिएर सारा अहिले 40औँ वर्ष थेगिन सक्नुको अन्य अत्याचार जसले जे गरे पनि हुने, प्रशासनदेखि लिएर जसले जे गरे पनि हुने ठाउँको अन्त्य भर्खर सुध्रिएर आउँदैछ। अब यो निर्वाचन पछाडि पुरै सुध्रेर सब आम नेपाली जनताले पनि सुखको, आनन्दीको, भ्रष्टाचार मुक्तको एउटा संसार देख्न पाओस् भन्ने कामना गर्न चाहन्छु।
तपाईँले तपाईँका देख्नु भएको छ, तपाईँका नाति छोरा पुस्ताले राजनीति गर्छु बा भन्दाखेरि तपाईँले आफैले समाजमा ठुलाबडा मान्छेले यस्तो घिनलाग्दो काम किन गर्छस्, जा विदेशतिर बरु, यो अवस्था किन आयो? राजनीति भनेको त नीतिको राज होइन नि, होइन र?
यो हेर्नुहोस्, तपाईँले कुरा गर्नुभयो, जायज कुरा गर्नुभयो, कम्युनिस्टको कुरा गर्नुहोस्, राजनीतिकको कुरा गर्नुहोस्। राजनीतिकमा हाम्रा अग्रज अभिभावकहरूले हामीलाई के सिकाएको थियो भन्दाखेरि मैनबत्ती जस्तो भएर राजनीति गर्नुपर्छ बाबु, आफू जलेर अरूलाई उज्यालो दिनुपर्छ।
कसरी?
राजनीतिको कुरा त्यो थियो। मैले तपाईँलाई भने नि, मेरै पनि तपाईँको राजनीतिको स्वभाव त्यो बाउहरूदेखि लिएर अग्रजको जुठो खाएर होला राजनीतिक स्वभाव अहिलेसम्म छ। तर मैले के चाहिँ बुझेर आएँ भनेदेखि समाजै पैसा नहुने र भ्रष्टाचार गर्न नसक्ने, ल्याएर जनतालाई खुवाउन नसक्ने नेतालाई कसैले पनि जनताले नमान्ने अवस्था भएको हुनाले हामीले राजनीतिकमा हात हालेनौँ। हामी कुकर्म गरेर अन्य अत्याचार गरेर जनतालाई आएर रगत पसिना खान चाहँदैनौँ। त्यो नखाएपछि हामी राजनीतिकमा सफल हुँदैनौँ। र राजनीतिक भनेको कुरा त एउटा ठुलो नीति हो। हेर्नुहोस्, राज्यलाई गर्ने नीति हो। नेपालका राजनीतिज्ञ भने यस्तो भनेर कलिनु परेन, नेपालका राजनीतिक त भ्रष्ट भनेर कलिएको अवस्थामा अहिले कुनै पनि छोरा नातिले म यसो विद्यार्थी सङ्घतिर छु या त छु हजुरबा बाउ भन्यो भने त्यो छोडिदिए भाइ, त्योभन्दा बरु नजिक भएन भने इन्डियामा मात्र गएर पनि काम गरेर बसेर खाएर आऊ, आफ्नो देशमा नबसे, यहाँ गतिलो अवस्था छैन। किन भनेको भन्दाखेरि यो राजनीतिक दलले राजनीतिकले देखाएको यो स्वभाव र आवरणले गर्दाखेरि सबलाई अगाएको कारण चाहिँ त्यही हो। नत्र समाजसेवा शुद्ध हिसाबले आफू जलेर अरूलाई उज्यालो देखाउने खालको सत्य एउटा निष्पक्ष यथार्थ राजनीतिक भनेको त सत्य र यथार्थ हुनु पर्यो क्या। यथार्थ सबै कुरा पारदर्शी तरिकाले गरौँ त म भोलि राजनीति गर्छु।
होइन, राजनीति भनेकै चोर्ने, लुट्ने, ढाँट्ने र पैसा कमाउने रहेछ क्यारे भन्ने पो भइसक्यो जस्तो छ होइन समाजमा अहिले?
समाजमा त्यो पारेको छ नि, पैसा नहुनेले राजनीति गर्न सक्दैन, भ्रष्टाचार नगर्ने राजनीति गर्न सक्दैन।
त्यो समाजमा
मभन्दा अग्रज विज्ञहरूले भने त राजनीति गर्दैन, झुट बोल्दैनस्, कतिपटक जेल परिस्, जेल परे लाज हुन्न बुढा, हामीले किन पर्ने, है जेल नपरे भने नेता हुन्छ भन्ने मान्छे भर्खर भर्खर बितेर गए। हेर्नुहोस् त्यस्तो अब पहिला जेल परे भइस खराब भइसक्यो, जेल परे लाज हुन्छ, यो लाज हुन्न कि बिगो गरेर त पऱ्यो नि, यस्तो थियो त, यो त धार्मिक राष्ट्र हो।
ए त्यस्तो भाषा खडा भइसकेको छ।
त्यस्तो भएका हुनाले अहिले छोरा नातिदेखि लिएर सबको पनि मनोबललाई बिग्रेर अवस्थै बिग्रिसकेको अवस्था छ। यसलाई अब यो इलेक्सनबाट मेरो सम्पूर्णदेखि लिएर सारालाई पनि कसैको बिकाउमा बकाउमा नलागिकन निष्पक्ष दान गर्ने, मतदान गर्ने। भोलि के गर्ने हो मैले पटक पटक भनेको छु, बिचमा बस्ने शक्तिलाई अब जनतालाई नै अन्त्य गर्नुपर्छ। त्यो सोकिए फोकिए कार्यकर्ता यो ऊ अहिले इलेक्सनलाई त भन्न पाइएन। मैले अस्ति पनि तपाईँ यहाँ भने इलेक्सन पछाडि चाहिँ आफ्नो सिग्नेचर गरेर आफ्नो स्यालेरी लिन जसले नि सक्छ। कोही सोकिन चाहिँदैन, भोकिन चाहिँदैन, खोकिन चाहिँदैन, कोही सहयोगी चाहिँदैन, जनता चाहिन्छ, नेता चाहिन्छ।
आसेपासे चाहिँदैन, नेताले बिगार्ने आसेपासेले हो भन्छ नि त, हो त।
आसेपासे यो अरौटे भरौटे गरौटे करौटे कोही त्यो सूचना दिन जाने भोलि नेता आउनुहुन्छ अरे भन्न जाने कोही पनि चाहिँदैन। यसको अन्त्य हुनुपर्छ भन्न चाहन्छु।
अन्तिममा मौन अवधिमा तपाईँको सन्देश के छ दुई शब्दमा जनतालाई?
मेरो मौन अवधिमा सबैजना मौन बस्ने, कसैको अन्य अत्याचार र कुकर्म गरेको दुई पैसा नखाने, शुद्ध मनले मतदान गर्ने।
हस्, thank you so much.